नेपाल धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 को दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुन्छ। यसमा कसैले प्रभाव पार्ने भन्ने विषय नै रहँदैन। मिडियामा प्रकाशित समाचारको आधारमा धारणा बनाउन आवश्यक छैन भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। पुँजी बजारमा डिम्याट खाता 64 लाखभन्दा बढीले खोलेका छन् र दोस्रो बजारमा धितोपत्रको कारोबार गर्न खाता सञ्चालन गरेका लगानीकर्ताहरूको संख्या 22 लाखभन्दा बढी रहेकाले पुँजी बजारमा एकजनाको मात्र एकाधिकार रहने वा केहीजनाको एकाधिकार रहने भन्ने त्यो हुन सक्दैन, त्यसो हुन दिइने छैन भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति सम्बन्धमा सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्ति हुने एउटा कानुनी व्यवस्था हो। यसमा कुनै पनि पार्टीले वा पार्टीका नेताले वा कसैले चाहेर हुने कुरा यो होइन र त्यस प्रकारको चाहना निर्णयमा प्रतिबिम्बित हुँदैन। निर्णय प्रक्रिया पारदर्शी ढङ्गले, स्वच्छ ढङ्गले सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। प्रत्येक नेपाली नागरिकलाई नेपालको कुनै पनि भूभागमा उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न पाउने संवैधानिक हक छ। यो संवैधानिक हकको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो सेयर बजारमा नक्कली कारोबारको कुरा यहाँले गर्नुभएको छ, नक्कली कारोबार वास्तवमा सेयर बजारलाई परिपक्व ढङ्गले, अनुशासित ढङ्गले, दिगो ढङ्गले विकसित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। त्यसै अनुसारका प्रयासहरू भइ नै रहेका छन्। कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरू नहुन्, कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस्, विभिन्न प्रकारका ग्रुपहरू, सोसल मिडिया ग्रुपहरू निर्माण गरेर सेयर लगानीकर्ताहरूलाई दिग्भ्रमित नगरियोस्, यसतर्फ चाहिँ ध्यान दिइएको छ। जहाँसम्म समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा मान्यजीले राख्नुभएको छ, हामी सबै नै यो चाहिँ विद्यमान संविधानको आधारमा सम्पन्न भएको निर्वाचनका माध्यमबाट यो सम्मानित प्रतिनिधि सभामा छौँ। हामी सबै समान ढङ्गले समाजवादप्रति प्रतिबद्ध छौँ भन्ने मेरो आफ्नो बुझाइ हो। किनभने हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको पक्ष पोषण गरेको छ। यद्यपि आज हामी मिश्रित अर्थतन्त्र, सरकारी, निजी र सहकारी तीनटा अर्थतन्त्रका तीनटा आयामहरूलाई साथमै लिएर अगाडि बढिरहेका छौँ। फेरि पनि हामी यो विस्तृत अर्थतन्त्रको प्रयोगलाई अगाडि बढाउँदै समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ भन्ने कुरामा हामी सबैको साझा विश्वास छ भन्ने, यो सिङ्गो सदनको विश्वास छ भन्ने मलाई लाग्दछ।